केही समय पहिले मात्र विराज भट्टको एक्सनले भरिपूर्ण चलचित्र साङ्लो प्रदर्शनमा आएको थियो र निकै राम्रोसँग चलेको थियो। यसले गर्दाखेरि पुराना हिरोहरू जो एक्सनमा आधारित रहेर सफलताको शिखरमा रहेका थिए, ती नायकहरूको पुनरागमनको बेला भएको छ। यसो भन्नुको अर्थ कुनै बेलामा एक्सन पनि नेपाली सिनेमाका दर्शकहरूको रोजाइको विषय थियो। धेरै एक्टर्स र एक्ट्रेसहरू एक्सनको भरमा फ्यानहरूको मन जितेका थिए र ती चलचित्रहरूले मुनाफा पनि कमाएका थिए। यो सन्दर्भमा हामीले नायक सबिन श्रेष्ठलाई पनि एक्सन हिरोको रूपमा पाउने गरेका छौँ। यद्यपि उनका धेरै चलचित्रहरू त छैनन्, तर छोटो समयमा पनि उनले आफ्नो एक्सनले र आफ्नो अभिनयको जादुले दर्शकहरूको मन जितेका छन्। उनका सिनेमाहरू रेगुलर बेसिसमा आइरहेका छैनन्, तर केही समय पहिले निर्माण घोषणा भएर अहिले तयार भएर चलचित्र प्रदर्शनको सङ्घारमा छ र हिरो रिटर्न्स नामक चलचित्र लिएर सबिन श्रेष्ठ उपस्थित भएका छन्। रमाइलो कुरा त के छ भने एक्सन स्टारको रूपमा उनलाई जसरी हामीले चिन्ने गर्छौँ, एक्सन स्टार फिमेलको रूपमा रेखा थापालाई चिन्ने गरिन्छ र यी दुईको पेरिङ यो चलचित्रमा गराइएको छ। यसले गर्दाखेरि पनि चलचित्र एउटा एक्सन प्रधान बेसमा बनेको छ र निकै राम्रा एक्सनका सिनहरू हामीले ट्रेलरमा देख्न पाएका छौँ। त्यस्तै गरेर यो चलचित्रले प्रेमको विषयलाई पनि अलिकति समातेको छ। रेखा थापा र सबिन बीचको नोकझोकहरू अनि प्रेम प्रसङ्गका कुराहरू पनि ट्रेलरमा हामीले पाउन सक्छौँ। तर बेसिकली सुरुदेखि अन्तिमसम्म ट्रेलर हेर्दाखेरि यो एक्सन प्याकमा रहेको छ, एक्सन बेसमा रहेको छ र द्वन्द्व मन पराउने दर्शकहरूको लागि यो चलचित्र निकै नै सुटेबल हुन सक्ने हामीले अनुमान गरेका छौँ। र गीत सङ्गीतहरू पनि यसमा राखिएका छन् जो ट्रेलरमा देखाइएको छ, त्यसले पनि दर्शकहरूको मन जित्नेमा हामी आशावादी रहेका छौँ। गाउँमा जुन एउटा धनी व्यक्ति जो अलिकति फटाहा प्रवृत्तिको, शोषक सामन्ती प्रवृत्तिको हुन्छ, त्यसका विरुद्धमा जुन खालको सङ्घर्ष गर्नुपर्ने हुन्छ चलचित्रका नायक वा नायिकाले, यो सन्दर्भ चाहिँ यहाँ जोडिएको जस्तो प्रतीत हुन्छ। बाँकी कुरा त अघि नै मैले भनिहालेँ, जो एक्सन धेरै मन पराउने दर्शकहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ उपयुक्त चलचित्र हुन सक्ला र पर्खाइको विषय हुन सक्ला। र चलचित्र होस् या सिर्जनाको क्षेत्रमा होस्, कहीँ पनि सफलताको सूत्र थाहा हुँदैन। कसैलाई पनि यो बनायो भने यो हिट हुन्छ भन्ने कुरो थाहा हुँदैन। सबैले आफ्नो मेहनत मात्र गर्ने हो। त्यसले गर्दाखेरि पनि एक्सनको युग सकिएको छ भनेर भन्न सकिँदैन। एक्सनलाई पनि सही तरिकाले प्रस्तुत गरियो, कथासँग जोडियो भने ती चलचित्रहरू सफल हुन सक्छन् र केही समय विश्राम लिएका भनौँ न पुराना एक्टर एक्ट्रेसहरू फेरि बिउतिन सक्छन्, फेरि एउटा सिनेमाको बजारमा लहर ल्याउन सक्छन्। यही अपेक्षा हामीले गरेका छौँ। र अहिलेलाई हिरो रिटर्न्सको ट्रेलरको समीक्षा यति नै। आशा छ यहाँहरूले हामीलाई सब्सक्राइब पनि गरिरहनु भएको छ, हाम्रा कन्टेन्टहरू हेरिरहनु भएको छ। यदि कोही अहिलेसम्म सब्सक्राइब गर्न छुट्नु भएको छ भने कृपया सब्सक्राइब गरेर सहयोग पनि गरिदिनुहोला। नमस्कार।